सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिले गृह मन्त्रालयका सचिव र प्रहरी महानिरीक्षकलाई छलफलमा बोलाएको छ। देशभर प्रहरी कार्यालयहरूले अनुसन्धान गरिरहेको सहकारीको रकम अपचलन सम्बन्धी मुद्दाबारे जानकारी लिन शुक्रबार गृह मन्त्रालयका सचिव एकनारायण अर्याल र प्रहरी निरीक्षक बसन्त कुँवरलाई बोलाएको समितिका सभापति सांसद सूर्य थापाले जानकारी दिए। सीआईबीले हेरिरहेको सहकारीसँग सम्बन्धित मुद्दाहरूको बारेमा र देशभरि प्रहरीले ह्यान्डल गरिरहेको मुद्दाहरूको बारेमा समग्रतामा गृह सचिव र प्रहरी महानिरीक्षक सहित छलफल गर्ने गरी भोलिका लागि बैठक राखेका छौं, उनले भने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलनमा मुछिएको भन्दै नेपाली कांग्रेसले लगातार संसद अवरुद्ध गरेपछि सहकारीको बचत रकम अपचलनका विषयमा छानबिन गर्न संसदीय समिति गठन गरिएको थियो। समितिमा बिहिबार महालेखा परीक्षक तोयम राया, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक कमल भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेसँग छलफल गरेको थियो। यस्तै समितिले समस्याग्रस्त 29 वटै सहकारी सञ्चालकलाई समितिमा उपस्थित हुन निर्देशन दिएको छ। समितिले अनुसूचीमा रहेका 29 वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको हो। संयोजक सूर्यबहादुर थापाले अनुसूचीमा रहेका 29 वटै सहकारीलाई छानबिनको दायरामा समन्वय सम्पर्कमा समितिको अनुसन्धानमा उपलब्ध भएर सहयोग गर्न आग्रह गरेको बताए। उनले सहकारी सञ्चालकहरूलाई कानून अनुसार उपस्थित हुन आग्रह गरेको भन्दै उपस्थित नभए कानून बमोजिम नै कारबाही हुने पनि चेतावनी दिए।